म फेरि पनि तपाईहरुको बीचमा परमेश्वरको जीवित वचन लिएर म उपस्थित भइसकेको छु र आशा छ यो वचन सुनेर हजुरहरू आशिषित हुनुहुनेछ। आजको वचन मैले अय्युबको पुस्तकबाट लिएर आएको छु। अय्युब 42 अध्यायको म 7 देखि 10 सम्म चाहिँ यहाँहरूको बीचमा म पाठ गर्नेछु। The book of Job chapter 42 verse 7 to 10। यहाँ यसो लेखिएको छ, जब परमप्रभु अय्युबसित बोलिसक्नुभयो तब उहाँले एलिपज तेमानीलाई भन्नुभयो, तँ तेरा दुई मित्रहरूसँग म क्रोधित भएको छु, किनभने मेरो दास अय्युबले मेरो विषयमा भने झैँ तिमीहरूले भन्नुपर्ने ठिक कुरा भनेनौ। यसैले अब 7वटा साँडे र 7वटा भेडा लिएर मेरा दास अय्युब कहाँ जाऊ र तिमीहरू आफ्ना निम्ति होमबलि चढाऊ र त्यसले तिमीहरूका निम्ति अन्तर्विन्ती चढाउनेछ। म त्यसको प्रार्थना सुन्नेछु अनि तिमीहरूको मूर्खता अनुसार तिमीहरूसित व्यवहार गर्ने छैन, किनभने अय्युबले झैँ मेरो विषयमा भन्नुपर्ने कुरा तिमीहरूले बोलेनौ। तब एलिपज तेमानी, बिल्दद, सुही र सोपर नपातीले परमप्रभुको आज्ञाअनुसार गरे र आफ्ना मित्रहरूका निम्ति अय्युबले अन्तर्विन्ती गरिदिँदा परमप्रभुले अय्युबको प्रार्थना ग्रहण गर्नुभयो। यसरी अय्युबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरिसकेपछि परमप्रभुले अय्युबको सुदिन फर्काइदिनुभयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनुभयो। हालेलुया। परमेश्वरको महिमा भएको होस् र प्रशंसा भएको होस्। अय्युब बाइबलमा एउटा यस्तो क्यारेक्टर अथवा एउटा यस्तो पात्र थिए जो एकदमै हरेकका लागि आशिषित र एउटा ठुलो लेसनको रूपमा चाहिँ उनी चिनिने गर्छन्। प्रिय मण्डली परिवार, विशेष गरी यिनको जुन एउटा दुःख कष्टमा जुन एउटा सहनशीलता छ अनि त्यो सहनशीलताले अय्युबलाई चाहिँ एकदमै ठुलो परिचय दिएको छ र अय्युबको नाम एकदमै चर्चा परिचर्चामा छ। हामीले नयाँ करारमा हेर्ने हो भने पनि अनि अरू चेलाहरू र अन्य बाइबलका लेखकहरूले अय्युबको बारेमा चाहिँ गवाही दिएका थिए कि अय्युब कस्तो व्यक्ति थिए र अय्युबले कसरी परमेश्वरमा उनले धैर्य गरे र कसरी दुःख र अथवा परीक्षाको सामना गरे भन्ने बारेमा चाहिँ बाइबलका अरू विभिन्न लेखकहरूले नयाँ करारमा चाहिँ दिएको हामी भेटाउँदछौँ। अय्युब एउटा बाइबलको उदाहरणीय व्यक्ति हुन् र येशू प्रभुले पनि हामीलाई एउटा उदाहरण दिनुभएको छ। येशू प्रभुले पनि जसरी अय्युबले धेरै दुःख कष्टहरू सहे र अन्तिममा दोब्बर आशिष पाएको कुराहरू हामी देख्दछौँ, त्यसरी येशू प्रभुले पनि जस्तै संसारमा रहन्जेल उहाँले धेरै कष्टहरू भोग्नुभयो अनि विशेष गरी क्रुसको पीडा एकदमै दर्दनाक थियो र एकदमै गाह्रो थियो र एकदमै अप्ठ्यारो थियो, एकदमै असहनीय थियो। ती सबै दुःख कष्टहरू उहाँले चाहिँ सहनुभयो। कारण के थियो त भन्दा तपाईँ र मलाई चाहिँ उद्धार दिनको लागि, तपाईँ र मलाई मुक्ति दिनको लागि र तपाईँ र मलाई पितासँग मिलापमा ल्याउनको लागि चाहिँ उहाँले यी सबै गर्नुभएको थियो। र अन्त्यमा उहाँले यी सबै कुराहरू सहनुभयो र आफ्नो प्राण तपाईँ र मेरो लागि चाहिँ उहाँले बलि गर्नुभयो र पछि गएर उहाँ चाहिँ पिताको दाहिने हातमा विराजमान हुनुहुन्छ र अनि त्यो दिन चाहिँ तपाईँ र मलाई चाहिँ उहाँले न्याय गर्नुहुनेछ। हालेलुया। परमेश्वरको महिमा भएको होस्। प्रिय मण्डली परिवार, यहाँ हामी हेरौँ, यहाँ अय्युबका साथीहरू छन् है। यो घटनामा हामीले हेरौँ, यो जति अय्युबको पुस्तकमा छन्, अय्युबका विशेष गरी 3जना साथीहरू छन् र ती साथीहरूमध्ये अरू पनि थुप्रो साथीहरू छन् त्यहाँ दोष लगाउने। अनि विशेष गरी एलिपज, अनि त्यसै गरी हामीले हेर्ने हो भने अनि एलिपज, तेमानी, अनि त्यसै गरी बिल्दद, सुही र सोपर है। विशेष गरी एलिपज, तेमानी, बिल्दद, सुही र सोपर भन्ने 3जना जुन साथीहरू थिए, यी साथीहरूले चाहिँ अय्युबको जुन पीडा देखेर, अय्युबको जुन अवस्था देखेर अनि अय्युबलाई चाहिँ यिनीहरूले दोष लाउन खोजिरहेका छन् र भनिरहेका छन् कि यो सबै जे जति घटना भएको छ यो तपाईँले गर्नुभएको पापको कारणले हो, तपाईँले गर्नुभएको अधर्मको कारणले हो भनेर यिनीहरूले चाहिँ एकदमै दोष लगाइरहेको कुराहरू छ। अर्को कुरा भनेको चाहिँ जति पनि अय्युब र अनि त्यसो गरी यी 3जना बीच जुन छलफल भएको छ, जुन वार्तालाप भएको छ, यी कुराहरूमा छ नि अनि विशेष गरी यिनीहरूले चाहिँ अनि दोष लगाएको कुराहरू हामी देख्दछौँ। जसरी अय्युबले परमेश्वरलाई कुनै दोष लगाएको छैन र परमेश्वरलाई चाहिँ उनले उचालेको कुराहरू देख्दछौँ, तर यिनीहरूले चाहिँ त्यस्तो गरेनन्। अनि त्यसपछि परमेश्वरले चाहिँ यिनीहरूलाई पश्चाताप गर्नको निम्ति चाहिँ अनि यहाँ बलि चढाउन भनेर चाहिँ उहाँले भन्नुभएको छ। र अनि त्यसपछि चाहिँ यिनीहरूले चाहिँ बलिको निम्ति चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ तयार गरेका छन्। जब यिनीहरूले बलि चढाए त्यसपछि चाहिँ अय्युबले चाहिँ के गरेका छन् भन्दाखेरि चाहिँ प्रार्थना गरेका छन् यिनको लागि। अनि त्यसपछि परमेश्वरले चाहिँ यिनका पापहरूलाई क्षमा गर्नुभएको छ। प्रिय मण्डली परिवार, अनि प्रभु येशू ख्रीष्टले जसरी यी तीनजना साथीहरूले चाहिँ अय्युबलाई एकदमै सताएको छ क्या, एकदमै सताएका छन्, विभिन्न कुराहरू भनेर विभिन्न लान्छना लाएर है। एकदमै एक त अय्युबलाई आफ्नो शारीरिक पीडा छ, शरीरभरि घावै घाउ छ, फोकै फोका उठेको छ, अर्कोतिर चाहिँ यिनले आफ्नो परिवार गुमाएका छन्, अर्कोतिर धन सम्पत्ति गुमाएका छन् है। अनि यस्तो अवस्थामा झन् यी साथीहरूले चाहिँ के गर्नुपर्ने भन्दाखेरि उत्साह दिनुपर्ने साटोमा यिनीहरूले चाहिँ उल्टै के गरे त भन्दाखेरि चाहिँ अय्युबको पीडामा झन् पीडा थप्ने काम गरे, यिनीहरूले टर्चर दिने काम गरे। तपाईँकै कारणले हो, तपाईँले गल्ती गर्नुभयो, तपाईँले यस्तो गर्नुभयो, उस्तो गर्नुभयो भनेर अय्युबलाई चाहिँ यी कुराहरू चाहिँ यिनले भनेका छन् यी तीनजना साथीहरूले। तर पनि यहाँ हामी देख्दछौँ यी जति यिनीहरूले जे भने तापनि अय्युबले जब के गरेको छ भन्दा चाहिँ आफ्नो साथीको लागि चाहिँ यिनीहरू तीनजनाको लागि चाहिँ प्रार्थना गरेका छन् है। अनि जब प्रार्थना गरे अनि त्यसपछि चाहिँ अनि अय्युबको प्रार्थना चाहिँ परमेश्वरले के गर्नुभएको छ भन्दा चाहिँ ग्रहण गर्नुभएको छ र पक्कै पनि तीनजना साथीहरूलाई चाहिँ परमेश्वरले चाहिँ क्षमा गर्नुभएको छ। त्यही भएर जब यिनीहरूले सताए र पनि अय्युबले के गर्यो भन्दाखेरि यिनका लागि चाहिँ प्रार्थना गरे र यिनीहरूले चाहिँ क्षमा पाएको हुनुपर्छ परमेश्वरबाट पक्कै पनि। त्यसरी प्रभु येशू ख्रीष्टले पनि के भन्नुभएको छ भन्दाखेरि चाहिँ हामीले यो मत्ती 5:44 हामीले हेर्ने हो भने त्यहाँ येशू प्रभुले यसो भन्नुभएको छ, तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। हालेलुया। आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। यहाँ हेर्नुहोस्, जसरी यिनीहरूले सताएका छन्, कसले सताएका छन्? यी तीनजना साथीहरूले अय्युबको लागि चाहिँ सताएका छन्, अय्युबलाई सताएका छन् है, विभिन्न कुराहरू भनेका छन्, विभिन्न लान्छना लगाएका छन् र पनि अय्युबले यिनीहरूको लागि चाहिँ के गरेको छ त भन्दाखेरि चाहिँ प्रार्थना गरेको छ। हालेलुया। त्यही भएर येशू प्रभुले पनि के भन्नुभएको छ भन्दाखेरि तिमीहरूलाई सताउनेहरूका लागि चाहिँ प्रार्थना गर, तिमीहरूलाई घृणा गर्नेलाई चाहिँ प्रेम गर भन्नुभएको छ। त्यही भएर चाहिँ बाइबलमा जुन प्रेम भन्ने शब्द चाहिँ हामी धेरै पटक उल्लेख गरेका देख्दछौँ र परमेश्वरले पनि तपाईँ र मलाई चाहिँ प्रेमै गर्नुभयो। त्यो प्रेमकै कारणले गर्दा प्रभु येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो र ताकि तपाईँ र म पितासँग मेलापमा आउन सकौँ र तपाईँको मेरो प्रार्थना ग्रहण हुन सकोस्। त्यही भएर प्रेम भन्ने शब्द एकदमै ठुलो र गहिरो छ। अनि यो गहिरो शब्दले चाहिँ तपाईँ र मलाई के गर्न सिकाउँछ त भन्दाखेरि चाहिँ यसले हामीलाई राम्रोसँग बाँच्न सिकाउँछ, परमेश्वरसँगको सम्बन्धमा बलियो बनाउन सिकाउँछ र परमेश्वरसँग चाहिँ हामीलाई स्ट्रङ भएर चाहिँ जीवन जिउन सिकाउँदछ प्रिय मण्डली परिवार। त्यही भएर चाहिँ हाम्रो शत्रुलाई चाहिँ हामीले प्रेम गर्नुपर्छ है। अनि त्यसै गरी जो सताउँदछन्, सताउनेहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दा उनीहरूको लागि प्रार्थना गर्नुपर्दछ। जसरी यहाँ अय्युबले प्रार्थना गरेका छन् है, यिनको प्रार्थना सुनवाई भएको छ, यिनका साथीहरूलाई पनि परमेश्वरले क्षमा दिनुभएको छ प्रिय मण्डली परिवार। त्यति मात्र होइन, अनि तपाईँको र मेरो जीवनमा दोब्बर आशिष आउँदछ। जसरी यहाँ यसरी भनेको छ यहाँ 10 पदमा 42 यसरी अय्युबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरिसकेपछि परमप्रभुले अय्युबको सुदिन फर्काइदिनु भयो र तिनीहरूका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो। हालेलुया। परमेश्वरले जब अय्युबले परमेश्वरलाई चाहिँ के गरेका छन् भन्दाखेरि प्रार्थना गरेका छन् है। जब प्रार्थना गरे अनि त्यसपछि परमेश्वरले चाहिँ के गरे भन्दाखेरि चाहिँ अनि यिनका के गर्नुभयो भने सुदिन फर्काइदिनु भयो। कसका लागि प्रार्थना गरे? अय्युबले चाहिँ आफ्ना सुदिन फर्किनु भनेर चाहिँ प्रार्थना गरेनन्, तर आफ्ना साथीहरूका लागि चाहिँ उनले जब प्रार्थना गरे अनि प्रार्थना गरिसकेपछि अनि परमेश्वरले चाहिँ अय्युबको प्रार्थना सुन्नुभयो र अनि त्यसपछि परमेश्वरले चाहिँ अय्युबका सुदिन फर्काइदिनु भयो त अय्युबको जीवनमा आशिष दिनुभयो, धन सम्पत्ति दोब्बर दिनुभयो जो पहिला गुमाएका थिए, अनि छोरा छोरीहरू सुन्दर दिनुभएको छ परमेश्वरले यहाँ। प्रिय मण्डली परिवार, जब हामीले सताउनेहरूका लागि हामी प्रार्थना गर्दछौँ, तपाईँ र म चाहिँ है, हामी त कहिलेकाहीँ कसले तपाईँ र मलाई सतायो भने तपाईँ र हामी उजुर बाजुर गर्छौँ र तपाईँ र म के गर्छौँ त भन्दाखेरि चाहिँ हामी रिसाउँछौँ, बदला लिन खोज्दछौँ। तर यसो गऱ्यो भने चाहिँ तपाईँ र मैले के गर्दो रहेछौँ भन्दाखेरि चाहिँ हामीले आशिष गुमाउँदो रहेछौँ। किनभने परमेश्वरले भन्नुभएको छ बदला लिने काम मेरो हो है, मलाई छोडिदेऊ, र बदला लिने काम चाहिँ परमेश्वरको, हामीले बदला लिनु हुँदैन। तर हामीले तिनीहरूको लागि जब प्रार्थना गर्दछौँ नि, सताउनेहरूको लागि जब उनीहरूको लागि प्रार्थना गर्दछौँ, तब परमेश्वरले तपाईँको र हाम्रो जीवनमा चाहिँ आशिषका झरीहरू वर्षाउनुहुन्छ। जसरी अय्युबले आफ्ना सताउने साथीहरूका निम्ति चाहिँ प्रार्थना गरे अनि त्यसपछि परमेश्वरले चाहिँ के गर्नुभयो भन्दा अय्युबका सुदिन फर्काइदिनु भयो। आशिषका झरीहरू, दोब्बर आशिष चाहिँ अय्युबको जीवनमा दिनुभएको छ प्रिय मण्डली परिवार। त्यसैले तपाईँको र मेरो जीवनमा पनि, तपाईँ र मलाई पनि त्यस्ता सताउने मान्छेहरू होलान्। तपाईँको र मेरो गाउँमा, तपाईँको र म बस्ने ठाउँमा, तपाईँ र म बस्ने देशमा है, अनि तपाईँ र म बस्ने मण्डली वरिपरि त्यस्ता मान्छेहरू होलान्। तर त्यहाँ तपाईँ र मैले चाहिँ बदला लिन खोज्ने होइन। यदि जब तपाईँ र म बदला लिन यदि खोज्छौँ भने चाहिँ नि के हुन्छ त भन्दा चाहिँ तपाईँ र मैले चाहिँ पाएको आशिषलाई हामी गुमाउँछौँ प्रिय मण्डली परिवार। हामीले बदला लिने होइन, तर हामीले तिनीहरूका लागि चाहिँ प्रार्थना गर्नुपर्छ। जसरी येशू प्रभुले भन्नुभएको छ, अघि जुन मैले पढेको थिएँ है, अनि मत्ती को पुस्तकमा अनि यहाँ 5 अध्यायको 44 पदमा येशू प्रभु स्वयंले भन्नुभएको छ कि तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर भनेको येशू प्रभुले चाहिँ हामीलाई प्रार्थना गर भन्नुभएको छ। जब हामी प्रार्थना गर्दछौँ है, जसरी अय्युबले जब प्रार्थना गरे अनि त्यसपछि अय्युबको जीवनमा के भएको छ भन्दाखेरि दोब्बर आशिष आएको छ। हालेलुया। अनि यहाँ त्यो भनेको छ, अय्युबका सबै दाजुभाइ दिदीबहिनीहरू तिनका घर तिनका अघिका वरिपरिका मानिसहरू आएर तिनीसित तिनीहरूको घरमा भोज गरे र परमप्रभुले तिनीमाथि ल्याउनुभएका सबै दुर्दशाका निम्ति तिनीहरूले तिनीलाई संवेदना र सान्त्वना प्रकट गरे। अनि हरेकले तिनीलाई एक एक टुक्रा चाँदी र एउटा एउटा सुनको औँठी दियो। हालेलुया। ल हेर्नुहोस्, जब परमेश्वरले उनका सुदिन फर्काइदिनु भयो त्यसपछि ती अरूहरूका हृदय पनि चेन्ज भएका छन्। परमेश्वरले उनीहरूका हृदय पनि चेन्ज भएका छन्। उनीहरूले के गरेका छन् अरे भन्दाखेरि चाहिँ अय्युबलाई एउटा एउटा चाँदी र सुनको चाहिँ चाँदीका टुक्रा र सुनको औँठी दिएको छ। हालेलुया। हेर्नुहोस् त, जब हामीले सताउनेहरूको लागि प्रार्थना गर्दछौँ अनि परमेश्वरले चाहिँ ती अरू अरूहरूलाई पनि चलाउनुहुन्छ। विश्वासीलाई मात्र नभएर अन्य जातिलाई पनि चलाएर हामीलाई चाहिँ परमेश्वरले आशिषित तुल्याउनुहुन्छ प्रिय मण्डली परिवार। त्यही भएर तपाईँले मैले अरूको लागि चाहिँ प्रार्थना गर्नुपर्छ। त्यसरी 12 पदमा भनेको छ, त्यसबाहेक परमप्रभुले अय्युबको जीवनको पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो। तिनका 14,000 भेडा बाख्रा, 6,000 उठ अनि 1,000 हल गोरु र 1,000 गधा थिए। तिनका 7 छोरा र 3 छोरी थिए। तिनले जेठी छोरीको नाम एमिमा, माइलीको नाम कसिया र कान्छीको नाम केरेन हक्कुब राखे। र सारा देशमा अय्युबका छोराछोरीहरू जत्तिकै सुन्दरी अरू कोही छोरीहरू जत्तिकै अधिक सुन्दरी कोही थिएनन्। अनि तिनका पिताले तिनीहरूलाई तिनीहरूका दाजुभाइ सरह पैतृक अधिकार र हिस्सा दिए। हालेलुया। परमेश्वरको महिमा भएको प्रिय मण्डली परिवार। यहाँ हेर्नु त, अय्युबका दिन अरे है, पछिल्ला अय्युबको जीवन पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो परमेश्वरले। हेर्नु त, उनले जति सहे, पहिलो कुरा चाहिँ यहाँ एकदमै सहन गर्नु चाहिँ हामीले एकदमै जरुरी छ। यिनले जसले जे जति भने पनि, श्रीमतीले भन्यो यिनले सहे, त्यसै गरी यिनका साथीहरूले भने सबै कुराहरूलाई सहे, धैर्य गरे, त्यो पीडालाई सहे होइन, अनि त्यो शारीरिक जुन सबै कुराहरूलाई उनले सहे र सहिसकेपछि त्यसपछि चाहिँ यिनले के गरे भन्दाखेरि ती सताउनेहरूका लागि चाहिँ यिनले जब प्रार्थना गरे, अनि जब प्रार्थना गरे अनि त्यसपछि परमेश्वरले चाहिँ यिनको के गर्नुभयो भन्दा चाहिँ प्रार्थना सुन्नुभयो। हालेलुया। जब प्रार्थना सुन्नुभयो त्यसपछि परमेश्वरले के गर्नुभयो भन्दाखेरि दोब्बर आशिष दिनुभयो र अरू बाहिरका मान्छेहरूलाई जो यिनका शत्रु थिए है, अनि तिनीहरू उल्टै परमेश्वरले दिने बनाउनु भयो। चाँदीको टुक्रा अनि सुनका औँठी अनि दिए। अनि त्यसपछि परमेश्वरले पनि डबल जति भेडा बाख्राका कुराहरू छन्, गोरुको कुरा छ, गधाको कुराहरू छ, परमेश्वरले डबल दिनुभएको छ। र यिनका छोरीहरू र छोराहरू सबै एकदमै त्यो एरियामा चाहिँ के गर्नुभयो भन्दाखेरि सुन्दर परमेश्वरले दिनुभएको छ। हालेलुया। परमेश्वरको महिमा भएको प्रिय मण्डली परिवार। अनि यो कुराबाट म एकदमै आशिषित भएको छु। परमेश्वरले हामीलाई के गर्नु हुँदो रहेछ भन्दाखेरि आशिष दिनु हुँदो रहेछ। हामीले बदला लिनु हुँदैन, तर ती बदला लिन खोज्नेहरूको लागि जब हामी प्रार्थना गर्दछौँ, जब उहाँहरूको लागि चाहिँ हामी त्यो पश्चातापको प्रार्थना गर्दछौँ, अनि तब परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र परमेश्वरले तपाईँको र मेरो जीवनमा चाहिँ आशिष दिनुहुन्छ। तर जब तपाईँ र म बदला लिन खोज्दछौँ, कसैले तपाईँ र मलाई सताउँछ भने अनि हाम्रो जीवनमा आशिष आउँदैन है, अनि त्यो आशिष हामी गुमाउँदछौँ। त्यसैले हामीलाई सताउनेहरूका लागि हामी निरन्तर प्रार्थना गरौँ अनि परमेश्वरले तिनीहरूका पापलाई पनि क्षमा दिनुहुन्छ र तपाईँ र मलाई चाहिँ अय्युबलाई दिए जस्तै परमेश्वरले तपाईँ र मलाई प्रशस्त आशिषका झरी र आशिष दिनुहुन्छ। हालेलुया। परमेश्वरको महिमा भएको होस्। यहाँहरू सबैजनालाई फेरि पनि म जय मसीह भन्न चाहन्छु। आमेन। जय मसीह।